मैले धेरै ठाउँमा भन्ने गरेको छु, अमेरिकी राष्ट्रपति रुजभेल्टले 1939मा पहिलोपल्ट लाइभ खेल प्रदर्शनीको उद्घाटन गरेका थिए टेलिभिजनबाट। त्यो लाइभ सोको उद्घाटन थियो। त्यसबेला ब्ल्याक एन्ड व्हाइटमा थियो, अलिअलि देखिन्थ्यो। तर रुजभेल्टले भनेका थिए, यसले नयाँ भविष्यतर्फको एउटा ढोका खोलेको छ, हामी नयाँ भविष्यतर्फको यात्रा गर्दैछौँ, त्यसका निम्ति यसले बाटो खोलेको छ भनेर भनेका थिए। हामी एउटा नयाँ भविष्यको निर्माण गर्दैछौँ भनेर भनेका थिए। ब्ल्याक एन्ड व्हाइटमा थियो, झिम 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 गर्थ्यो, बडो मुस्किलले हेर्न सकिएको थियो। तर त्यो पहिलो लाइभ सो थियो जसलाई यति महत्त्वका साथ अमेरिकी राष्ट्रपतिले शुभारम्भ गरेका थिए। आज प्रत्यक्ष हेर्नभन्दा लाइभ सो हेर्न सजिलो हो कि जस्तो लाग्ने भएको छ। खेलको मैदानमा खेलाडी राम्रो देखिँदैन, स्क्रिनमा राम्रो देखिन्छ। आज जुमले तानेर मान्छे नजिकै देखाइदिन्छ, मैदानमा चिन्न गाह्रो हुन्छ, स्क्रिनमा चिन्न सजिलो हुन्छ। त्यस्तो समय बेग्लै समयमा पुगेका छौँ, ब्ल्याक एन्ड व्हाइटमा पुगेका छौँ। र 1955बाट सुरु गरेका थिए ब्ल्याक एन्ड व्हाइटबाट कलरमा आउन। हामीले बल्ल 1985मा आउँदाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन प्रारम्भ गऱ्यौँ। 85 ठुलो गौरवको विषय हामीलाई बनिराखेको थियो। र ब्ल्याक एन्ड व्हाइटबाट कलरमा जान, आधुनिक समयमा पुग्न हामीलाई अलिक समय लाग्यो। अब आज हामी बल्ल यथार्थमा भन्ने हो भने मोडर्न एरामा चाहिँ प्रवेश गरेका छौँ। अब हाम्रा युवाहरूले स्पेस साइन्समा पनि, अटोमोबाइल्समा पनि, स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोटरबाइक बनाएर आफै दौडाउँछन्, आफैले मोटरबाइक बनाएर दौडाउँछन्, खुसीको कुरा हो। हाई स्कुलका विद्यार्थीहरूले गर्छन्, 11-12का विद्यार्थीहरूले राकेट बनाउँछन्, 9-10का विद्यार्थीहरूले राकेट बनाउँछन् र सेटेलाइट अध्ययन गर्छन्, पढ्छन्, निर्माण गर्छन् हाम्रा विद्यार्थी। आज हामी कमसेकम त्यस ठाउँमा पुगेका छौँ। आज हाम्रा बालबालिका, हाम्रा विद्यार्थीहरू चन्द्रमामा जाने, मङ्गलमा छुने उद्देश्य राख्छन्। देउती माता भनेर प्रणाम गर्ने चन्द्रमालाई त्यो समय सिद्धियो। म सानो हुँदासम्म त्यो छँदै थियो, चन्द्रमालाई देउती माता भनेर प्रणाम गर्ने छँदै थियो। अब चन्द्रमा त एउटा ढुङ्गा माटोको पिण्ड रहेछ, पृथ्वीको उपग्रह रहेछ। त्यहाँ मान्छे भन्दा अगाडि कुकुर पुगेको थियो, मान्छे त्यसपछि चन्द्रमा पुल तर्दाखेरि हेर्नुभयो भने त्यसको राइट साइडमा माथितिर एउटा लट्ठावाला जल्ने पुल देखिन्छ। त्यो त्यहीँको फलामबाट त्यहीँका शिल्पीहरूले निर्माण गरेको 100 वर्षभन्दा पुरानो पुल। त्यो पक्की पुल नबन्दासम्म मान्छे त्यसैबाट बसोबास गरिरहेकै थिए। सयौँ वर्ष टिक्ने फलामे पुल आरम्भमा बनाएको, हाम्रा शिल्पीहरूले बनाएको पुलले सयौँ वर्ष टिकेर काम गरेको थियो, जनताको सेवा गरेको थियो। त्यसकारण त्यहाँको फलाम अत्यन्तै उपयोगी फलाम छ भन्ने कुरा त सिद्ध छ, व्यवहार सिद्ध छ। त्यसै गरेर फलाम खाने गाउँ पञ्चायत थियो पर्वतमा, पछि गाउँ गाविस थियो। अहिले गाउँपालिका ठुलो बनाउँदाखेरि त्यो एउटा वडा बनेको छ। पहिलेको फलाम खाने गाउँ गाविस अहिले एउटा वडा बनेको छ। यो धेरै टाढाको कुरा होइन, पञ्चासे भन्ने पहाड, पञ्चासेको फुल राखी के भन्ने एउटा गीत छ, हो त्यही पञ्चासे। यो फेवातालको सिरहना, फेवातालको जाँदाखेरि एउटा पन्के हुन्छ, त्यही पञ्चासेको टुप्पो, फेवातालको माथिको टुप्पो।
पर्वत बागलुङतिर जाने बाटाको जाँदाखेरि देब्रेपट्टि पर्वत जिल्लामा पर्छ। त्यसो भएर त्यहाँ फलाम खाने गाविस नै थियो। त्यहाँको फलाम निकालेर स्थानीय जनताले प्रयोग गर्थे। त्यो फलाम पनि हामीसँग छ। यस्ता अनेक खानीहरूतर्फ हाम्रो ध्यान गएको छ। हामी उत्खनन गर्ने, प्रशोधन गर्ने कामहरू गरिरहेका छौँ। सबैले सुरु गर्दा उत्खनन र प्रशोधनबाटै सुरु गरेका छन्, सुरुवातबाटै सुरु गरेका छन्। तर हामीसँग अब उत्खनन गर्ने प्रविधि, अब हामीसँग प्रशोधन गर्ने प्रविधि र त्यसलाई राम्रो क्वालिटीको आइरन स्टिलमा परिणत गर्ने प्रविधि र त्यसलाई सदुपयोग गरेर अटोमोबाइल्स लगायतका चिजहरू उत्पन्न गर्ने कुरा, त्यो चिजहरूका लागि हामीसँग अब र मेटेरियल्स पनि छ, इन्फ्रास्ट्रक्चर पनि छ, आवश्यक र मेटेरियल पनि छ र अब हामीसँग टेक्नोलोजी पनि आइसकेको छ। त्यसकारण हामीसँग एक ढङ्गले भन्ने हो भने सबै चिज छ। यसमा तपाईँहरूलाई नभई नहुने कुरा के हो भनेदेखि अनुकूल खालका सरकारी नीति, आर्थिक नीति, मौद्रिक नीति, वित्तीय नीतिहरू, सबै कुरा, ट्याक्स सम्बन्धी नीतिहरू, यी सबै कुरा अनुकूल छन् भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले भर्खर स्टेजमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष र अर्थमन्त्रीजी भन्दै हुनुहुन्थ्यो, यहाँ भाषण मात्रै किन गर्नुहुन्छ, लेखेर ल्याउनुहोस् न, के चाहियो हामी गरिदिन्छौँ भनेर अर्थमन्त्रीले चन्द्रजीले भाषण गरेर फर्किँदै गर्दा यहाँ भाषण गरेर के हुन्छ, तपाईँ लेखेर दिनुहोस् न, हामी गरिदिइहाल्छौँ भनेर अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। यस्तो अर्थमन्त्री पाएको छ, लेखेर दिनुहोस्, जे गर्नुपर्छ गरिदिन्छु सरकारको तर्फबाट भन्ने। अनि तपाईँहरूले भन्नुहुन्छ नि, यसो उसको विज्ञापन गर्दा उता फलानुको विज्ञापन गर्दा फलानु पाए फलानु किन, चामलको विज्ञापन गर्नु गए फलानु भए अरू किन, अर्कोको विज्ञापन गर्दा फलानु पाए अरू किन। मैले कसैको नाम लिन फेरि एउटाको विज्ञापन गरौँ, हामीलाई पछाडि पार्दै भनेर होला, कसैको नाम लिन, तर तपाईँहरूले नै भन्नुहुन्छ नि त विज्ञापन हो। त्यसै गरेर अनि यस्तो अर्थमन्त्री पाए के खोज्नु? त्यसमाथि केही कुरा अड्क्यो भने अहिलेका लागि म प्रधानमन्त्री छु, तपाईँहरू ढुक्कले अगाडि बढ्नुहोस्, सरकारको तपाईँहरूको साथमा सरकार छ, सरकारको सदैव तपाईँहरूलाई साथ छ। अब साथीभाइहरू कोही हेर्दै हुनुहुन्छ, कोही उड्ने कार कति बेर हेर्न जाने होला भनेर छटपटाइराख्नु भएको छ। मैले लामो बोल्न मुनासिब छैन। तपाईँहरूको यो यात्रा सफलताका साथ अगाडि बढेको छ, सौजन्यको साथ अत्यन्तै सफलताका साथ अगाडि बढेको छ, सुरुवात भएको छ र यी केही दिनहरूमा तपाईँहरूले यसको डेमोबाट, यसको डेमोन्स्ट्रेसनबाट, यसको एक्जिबिसनबाट अझ बढी मान्छेका मनमा एउटा चाहिँ क्युरियोसिटी मात्रै होइन, उत्साह र प्रेरणा जगाउनेछ भन्ने मैले एउटा डिरेक्सन दिनेछ भन्ने कुरा मैले सोचेको छु। त्यही शुभकामनाका साथ तपाईँको कार्यक्रमको सफलताको कामना गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो, धन्यवाद। मेरो हतारले गर्दा सायद मैले समय बोल्न पाउनु भएन, त्यसका लागि सबैसँग क्षमा प्रार्थी छु। Thank you, Excellency Ambassador and all of the friends. Thank you. Thank you.
त्यस्तै माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री श्री विष्णु प्रसाद पौडेलज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन मङ्नाडाका अध्यक्ष श्री करण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री देवेन्द्र दाहालज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन करण सरलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी प्रमुख अतिथि तथा अतिथिहरू र सहयोगीहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका निम्ति नाडाका प्रदेश उपाध्यक्ष श्री तेज नारायण शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका म्याम। अब खण्डै धन्यवाद ज्ञापन पत्र 3 पानाको छ। अब सम्माननीय।